सबैजनालाई नमस्कार। 2082 असोज 17 गते शुक्रबार रातिबाट परेको अविरल वर्षाको कारण काठमाडौँको जनजीवन पनि अति नै प्रभावित भएको छ। दशैंको बेलामा हिँडडुल गर्ने पैदल यात्रुहरूलाई अति नै सकस भएको अनुभूति हुन्छ। म यति बेला ललितपुरको जिल्लाको साइडबाट यहाँहरूलाई यो भक्तपुरबाट आएको हनुमन्ते खोला र मनोहरा खोलाको सङ्गम स्थल देखाइरहेको छु। जुन यो अहिले तपाईँले देखिरहनु भएको भक्तपुर जिल्लाबाट आएको हनुमन्ते खोला हो भने यसको ठिक अगाडि उताबाट आइरहेको यो खोला मनोहरा खोला हो। यो दोभान जहाँ तपाईँहरूले दुईटा खोला मिसिसकेको अवस्था देख्नु भएको छ। खोलाको बहाव धेरै नै बढेको छ। यो हनुमन्ते साइडबाट खोलाको किनारमा रहेका फोहोरहरूलाई हनुमन्ते खोलाले बगाएर यसरी ल्याइरहेको छ भने खोलाको बहाव पनि एकदमै बढिरहेको छ। जुन अब निरन्तर रूपले पानी परिरहने हो भने यो खोलाले यो पुलको सतहलाई पार गर्ने अवस्था सिर्जना भएको छ। तपाईँहरूले अब देखिरहनु भएको यो खोला मनोहरा खोला र यो हनुमन्ते खोलाको मिसावटपछि यसभन्दा तल पनि कर्मनाशा खोला, क्रमशः बागमती, त्यसपछि धोबी खोला, विष्णुमती खोलाहरू मिसिँदै मिसिँदै जाने हुनाले नदी तटीय क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण जनसमुदायहरू सचेत रहनुपर्ने अवस्था देखिएको छ। यो अहिले तपाईँले देखिरहनु भएको मनोहरा खोला, यो खोलाले पनि पुललाई धेरै माथि, पुलको माथिल्लो भाग छुन छुन लागिसकेको अवस्था तपाईँले देखिरहनु भएको छ भने काठमाडौँको मौसमको अवस्था यस्तो छ। अझै अब मौसम पूर्वानुमान महाशाखा र मौसमविदका अनुसार अझै अति भारी वर्षा र भारी वर्षा हुन सक्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्र लगायत सम्पूर्ण व्यक्तिहरू एकदम सचेत हुनुपर्ने अवस्था देखिएको छ। सबैजना सचेत रहनुहोला। ल, सम्पूर्णलाई यहाँ जानकारी गराउन चाहन्छु कि हिजो 2082 साल असोज 17 गतेबाट आएको अविरल वर्षाको कारण यो मनोहरा खोला, जसमा गोदावरी खोला र हनुमन्ते खोला समेत मिसिएको छ, यो चाहिँ म त्यही सङ्गम स्थलबाट देखाइरहेको छु। यो खोला एकदम बढेर आइरहेको छ। यसको कारण यस तटीय क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण आम जनसमुदायहरूलाई म सुसूचित पनि गराउन चाहन्छु कि तपाईँहरू संयम रहनुहोला र एकदम सचेत भएर बस्नुहोला, किनकि यो खोलाको बहाव करेन्ट बढ्दैछ। अझै पनि मौसमविदको भनाइअनुसार एक दुई दिन अझै पानी पर्न सक्ने भएको हुँदा एकदम चाहिँ यो थ्रेट बढ्न सक्ने देखिएको छ। तपाईँहरू सचेत भएर बस्न नै म आग्रह गर्दछु। र यसभन्दा तल अझ बागमती नदी मिसिन्छ, त्यसपछि यसको बहाव झन् बढ्दै जाने देखिन्छ र तपाईँहरू सचेत रहनुहोला। सबैजनालाई यही भन्न चाहन्छु। धन्यवाद। सबैजनालाई नमस्कार। 2082 असोज 17 गते शुक्रबार रातिबाट परेको अविरल वर्षाको कारण काठमाडौँको जनजीवन पनि अति नै प्रभावित भएको छ। दसैँको बेलामा हिँडडुल गर्ने पैदल यात्रुहरूलाई अति नै सकस भएको अनुभूति हुन्छ। म यति बेला ललितपुरको जिल्लाको साइडबाट यहाँहरूलाई यो भक्तपुरबाट आएको हनुमन्ते खोला र मनोहरा खोलाको सङ्गम स्थल देखाइरहेको छु। जुन यो अहिले तपाईँले देखिरहनु भएको भक्तपुर जिल्लाबाट आएको हनुमन्ते खोला हो भने यसको ठिक अगाडि उताबाट आइरहेको यो खोला मनोहरा खोला हो। यो दोभान जहाँ तपाईँहरूले दुईटा खोला मिसिसकेको अवस्था देख्नु भएको छ। खोलाको बहाव धेरै नै बढेको छ। यो हनुमन्ते साइडबाट खोलाको किनारमा रहेका फोहोरहरूलाई हनुमन्ते खोलाले बगाएर यसरी ल्याइरहेको छ भने खोलाको बहाव पनि एकदमै बढिरहेको छ। जुन अब निरन्तर रूपले पानी परिरहने हो भने यो खोलाले यो पुलको सतहलाई पार गर्ने अवस्था सिर्जना भएको छ। तपाईँहरूले अब देखिरहनु भएको यो खोला मनोहरा खोला र यो हनुमन्ते खोलाको मिसावटपछि यसभन्दा तल पनि कर्मनाशा खोला, क्रमशः बागमती, त्यसपछि धोबी खोला, विष्णुमती खोलाहरू मिसिँदै मिसिँदै जाने हुनाले नदी तटीय क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण जनसमुदायहरू सचेत रहनुपर्ने अवस्था देखिएको छ। यो अहिले तपाईँले देखिरहनु भएको मनोहरा खोला, यो खोलाले पनि पुललाई धेरै माथि, पुलको माथिल्लो भाग छुन छुन लागिसकेको अवस्था तपाईँले देखिरहनु भएको छ भने काठमाडौँको मौसमको अवस्था यस्तो छ। अझै अब मौसम पूर्वानुमान महाशाखा र मौसमविदका अनुसार अझै अति भारी वर्षा र भारी वर्षा हुन सक्ने सम्भावना रहेकोले नदी तटीय क्षेत्र लगायत सम्पूर्ण व्यक्तिहरू एकदम सचेत हुनुपर्ने अवस्था देखिएको छ। सबैजना सचेत रहनुहोला। ल, सम्पूर्णलाई यहाँ जानकारी गराउन चाहन्छु कि हिजो 2082 साल असोज 17 गतेबाट आएको अविरल वर्षाको कारण यो मनोहरा खोला, जसमा गोदावरी खोला र हनुमन्ते खोला समेत मिसिएको छ। यो चाहिँ म त्यही सङ्गम स्थलबाट देखाइरहेको छु। यो खोला एकदम बढेर आइरहेको छ। यसको कारण यस तटीय क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण आम जनसमुदायहरूलाई म सुसूचित पनि गराउन चाहन्छु कि तपाईँहरू संयम रहनुहोला र एकदम सचेत भएर बस्नुहोला, किनकि यो खोलाको बहाव करेन्ट बढ्दैछ। अझै पनि मौसमविदको भनाइअनुसार एक दुई दिन अझै पानी पर्न सक्ने भएको हुँदा एकदम चाहिँ यो थ्रेट बढ्न सक्ने देखिएको छ। तपाईँहरू सचेत भएर बस्न नै म आग्रह गर्दछु। र यसभन्दा तल अझ बागमती नदी मिसिन्छ, त्यसपछि यसको बहाव झन् बढ्दै जाने देखिन्छ र तपाईँहरू सचेत रहनुहोला। सबैजनालाई यही भन्न चाहन्छु। धन्यवाद।